हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरो VST YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज यो साउन महिना 2079 साल साउन महिनाको पहिलो सोमबार। आज हामी कहाँ जान लागेका छौँ भने आज सामान्य तीर्थ हो। यो तीर्थ चाहिँ यो साउनको पहिलो सोमबार भएको हुनाले हामी सिन्धुलीको कुशेश्वर महादेव दुम्जा भन्ने ठाउँमा, सिन्धुलीको दुम्जाको कुशेश्वर महादेवमा चाहिँ हामी जान लागेको छौँ। त्यहाँ चाहिँ एउटा एकदमै साक्षात महादेवको मन्दिर छ। हामी त्यो महादेवको मन्दिरमा जान भनेर हिँडेका छौँ। आज व्रत पनि छ हाम्रो, किनभने यो साउनको सोमबार 5वटा सोमबार परेको हुनाले व्रत पनि भएको हुनाले हामी व्रत बसेका छौँ। र हामी व्रतालु टोली सपरिवार सफ्यामिली हामी चाहिँ दुम्जातिर जान लागेका छौँ। अब यहाँ चाहिँ अलिकति बाटोमा जाँदा जाँदै कफी खान भनेर लागेका छौँ। यो कफी टाइम हो हाम्रो है। सबैजना यहाँ कफी बनाउने क्रममा हुनुहुन्छ। र यो चाहिँ तल हाम्रो धुलिखेलभन्दा तलको ठाउँ हेर्नु होला, साह्रै रमाइलो देखिएको छ। उता तल पाँचखाल बजार देखिन्छ है। एकदमै रमाइलो ठाउँ छ, हेर्नु होला। अब एकछिनमा कफी तयार हुन्छ। कफी तयार भइसकेपछि अनि हामी फेरि तपाईँहरूलाई पुनः भेटघाट गरौँला। अब यहाँ कफी हुँदैछ। यो हामी चाहिँ यो भकुण्डे बेसी पुग्नुभन्दा केही माथि नै छौँ। गर्मी चाहिँ सुरु भइसक्यो है, अब बिस्तारै गर्मी कम होला। र यहाँ कफी खाएर अनि तलतिर लाग्ने हो। अनि रोजी, कफी कस्तो छ?
मिठो छ भिनाजु।
बबाल। अहिले हामी यहाँबाट अब कफी सफी खाइवरी अहिले भकुण्डे बेसी आइपुग्यौँ। यो चाहिँ भकुण्डे बेसी बजार हो। अब यहाँबाट लगभग हामी एक घन्टा डेढ घन्टा लाग्ला सायद। अब किलोमिटर कति छ एक्ज्याक्ट मलाई थाहा भएन, तर अब एक डेढ घन्टामा हामी नेपालथोक दुम्जा पुग्छौँ अनि महादेवको दर्शन गर्छौँ। त्यहाँसम्म जाँदाखेरिको यो भिडियोहरू हेरिदिनु होला, कस्तो लाग्छ त्यसको कमेन्ट पनि गरिदिनु होला कमेन्ट बक्समा भन्न चाहन्छु। अब भकुण्डे बेसी पनि कटिसक्यो हामी। बाटो साँग्रो छ, ठुलो बस आयो भने त ठुलो गाडीलाई चाहिँ यो हाम्रो पुगेस पुगेस हुने क्या।
बाटो चाहिँ साँघुरो।
नार्के पुल भन्ने ठाउँ आइपुग्यो है, नार्के पुल।
तर बाटो अनुसार फेरि पुल पनि साँग्रो क्या, दुईटा गाडी पास हुन गाह्रो। अब लगभग हामी मङ्गलटार आइपुग्न लाग्यो जस्तो लागिरहेछ। यो चाहिँ बडा बुद्धको शालिग बनाइरहेको छ। आहा, ल
नामै बुद्ध बजार रहेछ।
बुद्ध बजार, ए त्यही भएर बुद्धको शालिग राखेको छ। ल मङ्गलटार पनि आइपुग्यो भन्ने मलाई लागिरहेछ। सायद हामी मङ्गलटार आइपुगिसकेका छौँ। मङ्गलटारै होला यो मङ्गलटार चेकपोस्ट। अब मङ्गलटारबाट हामी लगभग 10 किलोमिटरमा नेपाल थोक। ल अब चाहिँ हामी साथीहरू यो ठ्याक्कै नेपाल थोक दुम्जा आइपुग्यौँ। यहाँबाट हामी बायाँ लाग्छौँ। बायाँ लागेपछि अनि हामी सट्ट अब नेपाल के अरे दुम्जाको कुशेश्वर महादेव। ल कुशेश्वर महादेवको भिडभाड पनि आज चर्को जस्तो छ है। ल अब अहिले चाहिँ हामी ठ्याक्क दुम्जाको यो कुशेश्वर महादेवको प्राङ्गणमा आइपुगेका छौँ। यो चाहिँ पार्किङ रहेछ, अहिले पार्किङको व्यवस्था गरेर छ। अब हामी यहाँबाट सिधा महादेवको मन्दिर दर्शनको लागि हामी जान्छौँ है त। अब हामी उतै भेटौँला।
ल जाने चाहिँ बाटो कताबाट हो, यो गुफा भन्ने कुरो पत्ता लाग्यो यहाँ। अब यो चाहिँ के ऋषिकेश्वर गुफा समथिङ भनेर यताबाट पनि रहेछ बाटो चाहिँ।
यो विश्वामित्रेश्वर महादेव विश्वामित्र गुफा। अब यो चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि यहाँ यो गुफा चाहिँ यो सत्ययुगको गुफा, यो अहिलेको होइन, सत्ययुगको गुफा।
हजुर हजुर
अब सत्ययुगमा चाहिँ विश्वामित्र यतापट्टिको शालिग विश्वामित्र ऋषिको, विश्वामित्र ऋषिले चाहिँ सत्ययुगमा चाहिँ 10,000 वर्ष यो गुफामा तपस्या गरेर गायत्री भगवती, यतापट्टिको गायत्री भगवतीलाई यहाँ उत्पत्ति गराएको अरे, आउनु बाध्यता बनाएको अरे।
ए ए
अनि यो गुफाभित्र गायत्री उत्पत्ति भएको र अनिखेरि यो रोसी र कोसीको बिच जलसम्म जलबाट चाहिँ जल दुर्गा प्रकट भएको अरे। त्यो भएर नि दुर्गाको चाहिँ उतैबाट फर्काएर राखिए।
ए
अनि यो चाहिँ अब यो गुफा चाहिँ पहिला चाहिँ उहाँसम्म थियो अरे, हेर्नुहोस् बाहिरबाट छेउबाट हेर्दाखेरि चाहिँ भित्र अन्यारो देखिन्थ्यो अरे, मान्छे जो पनि जान डराउँथ्यो अरे।
ए
अब अहिले चाहिँ बिगार्ने मात्रै काम भयो, अब यहाँबाट कहीँबाट आउने ठाउँ थिएन हेर्नुहोस्।
ए
अब अहिले यो बाटो बन्यो, सबै कुरो बन्यो, अनि त्यो भएर बल्ल यसो सुरुवात भयो। अब हजुर केही थिएन।
पहिला त आउने अब त पुल थिएन, यो बाटो बनेको थिएन।
अब म त पहिला पारीको हो, अब पारी त म धेरै लामो समयसम्म 16-17 वर्ष त्यो मन्दिरै चलाएर बसेँ मैले। अनिखेरि अब त्यहाँ नसक्ने भएपछि नि फेरि त्यहाँ गुरुकुल खोलेको छ, अनि त्यो बटुकेहरूलाई चाहिँ त्यो केटाहरूलाई त्यहाँ गर बनाउनलाई छोडिदिएर अनि मैले आएर चाहिँ यो गुफामा संरक्षण गरेर चाहिँ बत्ती बालेर बसेँ। अब अहिले 3 वर्ष पुग्दैछ।
ए
अब यो पछि गएर धेरै ठुलो धाम हुन्छ हेर्नुहोस् यहाँ। अब यहाँ गायत्री ध्यान केन्द्रै खुल्छ अहिले। अब यहाँ बस्ने ठाउँ नभएर मात्रै अब यहाँ पछि त गायत्री ध्यान गर्ने मान्छेको धेरै भिड हुन्छ।
ए अब यहाँबाट चाहिँ हामी फर्केर अब घरतिर जाँदैछौँ। अब यही हो अहिलेको बाटोहरू के देखाइराख्नु होइन। अब अर्को भिडियोमा फेरि भेट हुने नै छ। अब आजलाई चाहिँ यो भिडियो यहीँ वाइन्ड अप गर्छु। केही त्यस्ता राम्रा दृश्यहरू देखियो भने सुट गर्दै भिडियो हेर्दै जानु होला, देखाउँदै जानेछु।